हेलो साथीहरू, नमस्ते, गुड इभिनिङ। सुनिरहनु भएको छ मलाई?
सुनेको छ सर।
सर, सुनिरहेको छु।
नमस्ते सबैजना साथीहरूलाई स्वागत छ हाम्रो यस सन्ध्या एजुकेसन एकाडेमीले सञ्चालन गरेको बेलुकाको जुन अनलाइन क्लासमा। हामीले योभन्दा अघिल्लो क्लासमा सम्भवतः विभिन्न जात जाति धर्म र भाषाहरूको नेपालमा सबभन्दा धेरै बोलिने र त्यसपछि सबैभन्दा मानिने धर्म र सबभन्दा धेरै रहेका र कम रहेका जात जातिहरूको र त्यसपछि हामीले आदिवासी जनजातिको पनि केही चर्चा गरेका थियौँ, कति रहेका छन् भन्ने कुरा गरेका थियौँ। आज हामी यसै क्रममा अलिक थोरै तपाईँहरूलाई कहिलेकाहीँ सोधिरहने कुरा कि जात जाति छ, तिनीहरूको वासस्थान पनि कहिलेकाहीँ सोधिरहन्छ, यसको बारेमा पनि थोरै चर्चा गरौँ। कुन कुन जातिको वासस्थान, केही प्रमुख जातिहरू छ, तिनीहरूको वासस्थान कहाँ भन्ने कुरा चर्चा गरौँ। लेख्नु होला साथीहरू है, केही जाति र तिनीहरूको वासस्थान। अब केही जाति र तिनीहरूको के त वासस्थानको बारेमा चर्चा गरौँ। जस्तै जिरेल जातिको वासस्थान कहाँ हो भन्दा है, जिरेल सुरेल, जिरेल र सुरेल जातिको प्रमुख वासस्थान भनेको दोलखा जिल्ला। कुन जिल्ला मानिन्छ यिनीहरूको प्रमुख वासस्थानलाई? उनीहरूको मूल थलो दोलखा जिल्लालाई मानिन्छ। त्यसै गरी छितारी जाति, कुन जाति त? छितारी उदयपुर, के भनिन्छ त? उदयपुर। छितारीलाई के भन्छ त? उदयपुर भनिन्छ, यो सम्झिने। त्यसै गरी हाम्रो फ्री जाति भनौँ, सुन्नु भएको होला, फ्री जाति है। फ्री जाति कहाँ पर्छ भन्यो भने फ्री जातिको लागि थोरै सूत्र बनाइदिएको छु, कुन कुन ठाउँ, दुई चार ठाउँ छ। त्यसैले गर्दा फ्री जातिको प्रमुख वासस्थान भएको ठाउँ कुन हो भन्यो भने हामीले सम्झिनुको लागि काशीमा मलफेरी पाइन्छ भनेर पढ्न सकिन्छ। काशी है, मल
पत्ता हालिदिए।
पाइन्छ।
तुलसी पत्ता हालिदिए।
यतिकै हाल न, तुलसी पत्ता लान्छ भने के भयो, एकछिनमा तल बसिहाल्छ।
साथीहरू म्युट गर्नुहोस् न है, म्युट गर्नुहोस् त। है, काशीमा के पाइन्छ? मलफेरी पाइन्छ भनेर सम्झिने। कहाँबाट के होला? कहाँबाट हाम्रो काभ्रे भनेर सम्झ्यौँ है। कहाँबाट काभ्रे, काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक, काभ्रे पाल्चोक है, सिन्धुपाल्चोक, सिन्धुपाल्चोक है। काशीमा मबाट मकवानपुर, मकवानपुर र लबाट ललितपुर। यो जिल्लामा यिनीहरूको प्रमुख वासस्थानको रूपमा मानिन्छ। कुन जाति त? हाम्रो फ्री जातिको प्रमुख वासस्थान रहेको जिल्ला कुन हो भन्यो भने काशीमा मल फ्री पाइन्छ भनेर सम्झिने है। त्यसपछि अर्को जातिको नाम लेख्नुहोस्, बरामो जाति। बरामो, चेसमा शिव धाबो द झालो थुत्था पर्दाखेरि यो पढ्नु भएको होला, हामीले पढेका थियौँ हिजो। बरामो जातिको प्रमुख वासस्थान भएको जिल्ला कुन हो भन्यो भने बरामो भन्दाखेरिमा यसलाई बरामो भन्दाखेरिमा बोरा जस्तो सम्झिने, बोरा है। बोरा अर्थात् बोरा कहाँ राखिन्छ त? गोदाममा राखिन्छ। धेरै बोराहरू भयो भने कहाँ राख्ने हो त? गोदाममा राखिन्छ। त्यही कुरा नै हामी सम्झिन्छौँ। कहाँ राखिन्छ त? गोदाममा राखिन्छ। लेख्दाखेरि चाहिँ हामी यहाँ सूत्रमा के लेख्छौँ त? गोदाम, गोधाम, सूत्र के त? गोदाम बनाएका छौँ। गोबाट के होला? गोर्खा जिल्ला, धाबाट धादिङ जिल्ला, मबाट है, मकवानपुर जिल्लामा यिनीहरूको प्रमुख वासस्थान छ भनेर सम्झिनु होला है। काशीमा के पाइँदो रहेछ? मलफिरी पाइन्छ भनेर सम्झिने है। काशीमा के पाइँदो रहेछ? मलफिरी पाइन्छ भनेर सम्झिन सकिन्छ यो कुरालाई है। ल अब हेर्नुहोस् त, जिरेल कता? दोलखा, छितारी, उदयपुर, फ्री। काशीमा मलफिरी पाइन्छ, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, मकवानपुर र ललितपुर। अब बरामो जातिको प्रमुख वासस्थान रहेछ कहाँ त? गोर्खा, धादिङ र मकवानपुरमा रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अनि ब्यासी अर्थात् सौका जाति भनेर भन्छ है, सुन्नुभएको होला। ब्यासी अर्थात् यिनलाई के पनि भनिन्छ? सौका जाति है। ब्यासी अर्थात् सौका जातिको प्रमुख वासस्थान कहाँ त? दार्चुला जिल्लामा रहेको छ। कुन जिल्लामा रहेको छ त? ब्यासीमाल कहाँ रहेको छ त? दार्चुला जिल्लामा रहेको छ। कहाँ रहेछ त? दार्चुला। दार्चुला अर्थात् भनेको सौबाट सौका, दाबाट दार्चुला। यसरी हामीले सौ दा भनेर पनि सम्झिन सकिन्छ। सौ दा, सौबाट सौका, दाबाट दार्चुला जिल्लामा रहेको छ भनेर बुझ्ने। अरू ठाउँमा यो एकदमै कम तपाईँको न्यून बसोबास रहेको जाति हो। कुन जाति त? हाम्रो ब्यासी अर्थात् सौका जाति पनि भनिन्छ। यसको प्रमुख वासस्थान भएको ठाउँ कुन रहेछ त? है, यो हाम्रो प्रमुख वासस्थान भएको ठाउँ भनेको दार्चुला जिल्ला रहेछ भनेर यसरी सम्झिनुहोस्। अब छन्त्याल भन्ने कुरा पनि हजुरहरूले सम्झिनु भएको छ। छन्त्याल जाति, छन्त्याल जातिको प्रमुख वासस्थान कता भन्यो भने छन्त्याल जाति है कता होला साथीहरू छन्त्याल जातिको प्रमुख वासस्थान?
मुस्ताङतिर हो सर।
म्याग्दी सर, म्याग्दी र बागलुङ।
म्याग्दी, बागलुङ है त्यतातिर छ। तर यसको प्रमुख वासस्थान भनेको के हो त भनिरहँदाखेरि यसको प्रमुख वासस्थानलाई हामीले यसरी पढ्न सक्छौँ। सूत्र अलिक फनी छ है, नेपालको परिचय अनुसारको है। सबै डाटाहरू चाहिँ हामी नेपालको परिचय र मुख्य मुख्य आधिकारिक सोर्सहरू मात्र हो, अन्य ठाउँ त पाइन्छ, नहुने होइन, तर नेपालको परिचयमा के उल्लेख गरेको छ भने विभिन्न ठाउँहरू जस्तै छन्त्याल जाति कहाँ छ त भन्यो भने छन्त्याल बा है, के भन्ने छन्त्याल बा पाल्पा गई दारू पिउनु अलिकता रहेछ त। कसरी सम्झिने त भन्यो भने हामीले के सम्झिन सकियो त हेर्नुहोस् त साथीहरू, छन्त्याल बा पाल्पा गई दारू पिउँ। अलि सूत्र अलिक फनी नै छ। रुबाट रुकुम है, दुइटै रुकुम, अगाडि रुकुम मात्र थियो त्यसैले रुकुम भयो, मुख्य रूपमा रुकुम भनेर बुझौँ। अहिले त विभाजन भइसक्यो रुकुम। र प्युबाट के होला साथीहरू भन्नुहोस् त? प्युठान हैन, प्युबाट के भयो त? प्युठान। छन्त्याल बा पाल्पा गई के पिउँ त? दारू पिउँ भन्ने। छन्त्यालबाट छन्त्याल, बाबाट बाग्लुङ, तपाईँको बागलुङ, पाबाट पाल्पाबाट पाल्पा, दाबाट दाङ, रुबाट रुकुम र प्युबाट प्युठान भनेर यसरी सम्झिदिनु होला है।
Excuse sir.
हजुर भन्नु त।
सर यो जस्तो हजुरले यो डाटाहरू नेपाल परिचयमा पाउँछ भन्नुहुन्छ नि, यो नेपाल परिचय कहाँ भेट्न पाइन्छ सर? यो सिधै गुगलबाट सर्च गर्दा त नेपाल परिचय भनेर मैले भेट्न सकिनँ सर।
नेपालको परिचय नेपालीमा लेख्नुहोस् न, हुन त इङ्ग्लिसमै लेख्दा पनि भेटिन्छ।
हजुर।
एकचोटि नेपालको परिचय 2012 संशोधन नेपालको परिचय भनेर भन्नु होला, गुगलमा गए पनि भेटिन्छ हो यो त, नत्र म ग्रुप भेटिन्छ, नत्र ग्रुपमै हालिदिनु भनेर भन्ला।
हजुर सर। भेटिन्छ सर।
यो भनेको अब सबै कुरा त त्यो हुँदैन, तर सबै कुरा पढ्ने कुरो भएन, मुख्य मुख्य कुराहरू त्यहाँबाट सोर्स कहाँको सोर्स हो भन्यो भने चाहिँ त्यो कुराहरू मुख्य चाहिँ नेपाल सरकारले नै प्रत्येक वर्ष प्रकाशन गर्छ यो।
ए हजुर, नेपालीमा टाइप गरेर सर्च गर्नु पर्यो है सर?
नेपालीमा गर्दा नि हुन्छ, जसमा गर्दा नि हुन्छ, देखाउँछ यो, चिन्ता नगर्नुहोस्, देखाउँछ।
ए ओके सर।
गएर के के कुराहरू सबै जे जे कुरा चाहिन्छ त्यहाँबाट लिन सकियो क्या, कुरो बुझ्नु आफूलाई सिलेबस। अब हेर्नुहोस् त, छन्त्याल बा पाल्पा गई दारू पिउँ है। अब अरू ठाउँमा पनि पाइने हो, नपाइने होइन, रहेका छन् बसोबास, तर मुख्य रूपमा कहाँ त भन्यो भने कसलाई आधार मान्ने त, कस्तो तथ्य नेपालको परिचयमा राखे अनुसार त यो यो ठाउँहरू हुन् भनेर बुझौँ है। ल अब त्यसपछि हेरौँ त साथीहरू, अब अर्को सुनुवार, सुनार होइन है, सुनुवार, सुनुवार कहाँ होला सुनुवार भन्यो भने सुन ढुङ्गाले हान्ने राम दोषी हो भनेर सूत्र सम्झिने है। के सूत्र त? सुन ढुङ्गाले राम दोषी हो है। यो सम्झिने, यो ठाउँहरू कुन हो भन्यो भने सुनबाट सुनुवार भइहाल्यो। सुनबाट के भयो त? सुनुवार भइहाल्यो। ढुङ्गाबाट के होला साथीहरू?
ओखलढुङ्गा।
ओखलढुङ्गा।
ढुङ्गाबाट ओखलढुङ्गा। अब रामबाट के होला?
रामेछाप।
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 रामबाट के हो त? रामेछाप। दोबाट के होला?
दोलखा।
दोलखा।
र सीबाट?
सिन्धुपाल्चोक।
होइन, सिन्धुली।
सिन्धुली।
है, के र त सुनुवारको प्रमुख वासस्थान भएको ठाउँ कुन हो भन्यो भने सुन ढुङ्गाले हान्ने राम नै दोषी हो भनेर बुझ्ने। थामी भनेर सुन्नु पर्ला। हेर्नुहोस्, थामी जाति सुनेको छ यो थामी जाति? थुत्था चेसमा शिव के तपाईँको के छ? थुत्था, थाबाट थामी भनेर पढाएको थियौँ, याद छ होला। यो कहाँ त? रामेछापका थामी जाति बिहे मङ्सिरमा, बाह्र गाउँले केटी भगाई माग्ने गर्छ क्षमा भनेर पछि पढ्नुपर्छ है। ठिक छ। अब के रहेछ त भन्यो भने थामी जाति कता भनिरहँदाखेरि कहिलेकाहीँ मेरा हात थामिदो भनेर भन्नुभएको छ होला सूत्रमा। के भन्न सकियो त? मेरा हात थामिदो, यसरी सम्झिने। कहिलेकाहीँ भनिन्छ मेरो हात थामिदो है। मेरा भनेको के होला? रामे। यसलाई उल्टाउनुहोस् त साथीहरू, के हुन्छ? रामे हुन्छ। रामे छ। दोबाट दोलखा र थामीबाट थामी है। थामीबाट के पर्यो त? थामी। मेरा हात थामी दो है। कसरी सम्झिने त? मेरा हात थामी दो है, यसरी सम्झिन सकियो। मेरा हात थामी दो, थामी, मेबाट रामेबाट, सरी मेराबाट रामे, उल्टो आयो भने ठ्याक्कै रामे है। थामीबाट थामी जाति, दोबाट दोलखा भनेर भन्ने है। ल, अब त्यसपछि दराई जाति। दराई, दराई भन्यो भने दराईको चित्त। कसको चित्त? दराईको चित्त। यसरी लेख्न छ, दराईको चित्त, दराई, दराईको चित्त। दराई कहाँ रहेछ त भन्यो भने चित्तबाट, चिबाट चितवन, चिबाट के त चितवन, तबाट तनहुँ। दराईको चित्त, दराईको चित्त। दराई भन्यो भने, दराई भन्यो भने दराईको चित्त। तर दुरा भन्ला कहिलेकाहीँ, दुरा भन्यो भने चाहिँ फेरि है लमजुङ हो है। कस्तो त? लमजुङ। दुरा भन्यो भने फेरि कुन हो त? लमजुङ जिल्ला। यो कुरा ध्यान दिनु है। दुरा भन्यो भने के त? लमजुङ भनेर यसरी सम्झिने है। अब हेर्नुहोस्, राणा थारूको प्रमुख वासस्थान रहेको राणा थारू कहाँ छ? यसको राणा थारूको प्रमुख वासस्थान
कैलाली कञ्चनपुर हो क्या?
कञ्चनपुर, मुख्य रूपमा कञ्चनपुर भन्छ। कञ्चनपुर है। कहाँ त? कञ्चनपुर है। कहाँ रहेछ त? कञ्चनपुर। यो कुरा ध्यान दिने। अनि त्यसपछि राणा थारूकै कुरा गऱ्यो भने डगौरा थारू कुरा गरौँ न। कसको त? डगौरा थारू। डगौरा थारू, थारू त हाम्रो तराई भेगमा धेरै ठाउँमा पाइन्छ, तर डगौरा थारू प्रमुख रूपमा यिनीहरूको वासस्थान कहाँ मानिन्छ? कहाँ हो साथीहरू?
दाङ सर।
दाङ, बर्दिया है। दाङ र बर्दियालाई के भन्छ? यिनीहरूको प्रमुख वासस्थान रहेको ठाउँ भनेर भनिन्छ। झागड भन्ने सुनेको छ साथीहरू?
छ सर।
झागड कहाँ छ त यसको वासस्थान भन्यो भने झापा। झागड झापादेखि पर्सा। कसरी सम्झिने? झागड झा, झागडको झा झापादेखि पर्सा। झागडको झा झापादेखि पर्सा यो तराईको भेगमा पाइन्छ भनेर भन्छ यो है। झागटको झा, झापादेखि पर्सा। ल, अनि पहरी जाति सुनिया छ साथीहरू? कतिजनाले सुन्नु भएको छ यो पहरी नाम गरेको जाति?
सुनेको छ सर।
छ सर, केटीहरू मूल मान्छे हुन्छन् होइन?
हिजो हामीले पढ्यौँ नि होइन? ल ल, के रहेछ प्रहरी? कहाँ रहेछ भन्यो भने कहाँ होला प्रहरी? प्रहरी भन्यो भने
काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक।
है, प्रहरी काका भनेर सम्झिने। बाह्र काका भन्ने पनि सुनेको थियो, सुन्नुभएको थियो बाह्र काका?
हजुर हजुर।
कहाँ हो त प्रहरी भनेको? पहरी काका भनेको के हो त? काभ्रे पलाञ्चोक। काभ्रे मात्र लेखेँ है मैले। ल, यसरी मैले बाह्र काका पनि पढाएको थिएँ कता कता। बाह्र काका सम्झिने तरिका भन्ने थिएँ, कसमा होला भन्नुहोस् त? हो, बाह्र काका, बाह्र काबाट कामिनी दह भनेको थिएँ मैले तालतलाई पढाउँदाखेरि। अब कतिको याद छ, भुल्नु भयो फेरि है, सम्झिने प्रयास गरौँ। अब हेरौँ त, चेपाङ जाति सुन्नुभयो होला, आफूलाई पर्जा भन्न रुचाउने, चिउरीको भोटो पारिदिने चेपाङ जाति। चेपाङ जाति, चेपाङ जातिको प्रमुख वासस्थान कहाँ त भन्यो भने चितवन, धादिङ, गोर्खातिर छ यिनीहरूको। अब कसरी सम्झिने त यति ठाउँ भन्यो भने यसलाई के भन्न सकियो भने यसको लागि सूत्र चिम र धागो। चिम भने त बुझ्नुहुन्छ होला, चिम र धागो कहाँ छ त? तल छ है, तल छ। चिम र धागो कहाँ रहेछ? तल छ। चीबाट चितवन, चेपाङ चितवन, मबाट मकवानपुर, धाबाट धादिङ, गोबाट गोर्खा है। तबाट के होला साथीहरू? तबाट तनहुँ, लबाट लमजुङ।
सर, यो प्रहरी काका जस्तै अर्को के काका भन्नुभएको थियो अरे?
बाह्र काका भनेको थिएँ कि मैले तालतलाई पढाउँदाखेरि, बाह्र का का पढाएको थिएँ कि तालतलाई भने बाह्र भनेको बाह्र, बाह्र जिल्ला, काकाको काकाबाट का कमन के हो त? कामिनी दह, कामिनी दह पर्छ भनेर सम्झाएको थिएँ है। अब हेरौँ, अब तपाईँले सुन्नु भएको छ होला एउटा लेप्चा सुनेको छ साथीहरू? लेप्चा कञ्चनजङ्घा हिमाललाई के त आफ्नो प्रमुख देवताको रूपमा पूजा गर्ने है लेप्चा जाति। लेप्चा जाति भन्नुहोस् त, लेप्चा जाति
इलाममा।
हो, इलाममा। एउटा त इलाममा छ। के भन्न सक्यो? झापा लेपचा मलाई सूत्र कस्तो बनाउन सकिन्छ त? ए झापा च्यालेन्ज गरे जस्तो कि झापा ले पचा, पचा भनेको पचा मलाई, झापा ले पचा मलाई, झापा ले पचा मलाई, ले पचा। झापा भनेको त झापै जिल्ला भयो एउटा, लेपचा भनेको लेप्चा, मलाईलाई उल्ट्याउँ साथीहरू के हुन्छ? इलाम। मलाईलाई उल्ट्यायो भने के हुन्छ? इलाम। झापा लेपचा मलाई भनेर यसरी सम्झिने। हेर्नुहोस् त है, के भनेको थियो त? झापा लेपचा मलाई भनेर यसरी सम्झिन सकिन्छ है। ल, अब हायु भन्ने सुन्नु भएको छ? हायु जाति है। ल, हायु जाति, हायु जातिको प्रमुख वासस्थान कता भन्यो भने हायु जाति कता त? राम काशी हायु गर्छ भनेर सम्झिन सकिन्छ है। पढ्दा पढ्दा के गर्ने भयो? राम काशी हायु गर्छ। राम भने त पहिलो कुरा त रामेछाप आइहाल्यो, यहाँ रामेछाप, एउटा त रामेछाप आइहाल्यो। यो मबाट मकवानपुर भन्दा पनि हुन्छ, मकवानपुर अर्थात् म र राम काशी के गर्छौँ? हायु गर्छौँ भन्दा पनि हुन्छ है। अब के छ त? काबाट के होला? काबाट त काभ्रे होला, सीबाट सिन्धुपाल्चोक होला, सिन्धुपाल्चोक।
अर्को सीबाट के छ त? सिन्धुपाल्चोक। राम काशी के गर्छ? हायु गर्छ भनेर सम्झिन सकियो है। राम काशी के गर्दो रहेछ? हायु गर्छ भनेर यसरी याद गर्ने है।
काशीराम नाम पनि सम्झिन सक्यो।
जसरी हुन्छ तपाईँले सहजै गर्नुहोस् न आफूलाई पढ्दाखेरि। राम काशी हायु गर्छ। अब यसमा हेर्नुहोस् त, पहरी पनि भयो। अब त्यसमा चाहिँ हामीले एउटा कुरा तपाईँलाई सोधिरहन्छ, मोस्टली राख्ने, त्यो भनेको चाहिँ अब कि चाहिँ हामीले एउटा जाति धेरै ठाउँ पढ्यौँ, अब धेरै जाति एउटै ठाउँ पढौँ है। त्यो भने कस्तो त भन्दाखेरिमा केही जातिहरू छन्, जस्तै ताजपुरिया है, ताजपुरिया, गनगाई, सतार, राजवंशी हैन, धानु आदि जातिहरू है। धानु भयो, यो कहाँ छन् त भनेर सोध्छ, अर्थात् कुन जिल्लामा यिनीहरूको प्रमुख वासस्थान भन्यो भने यो भनेको झापा र मोरङतिर। कतातिर? झापा र मोरङतिर। यसलाई एउटै सूत्रमा कसरी बाँध्ने त भन्यो भने राधा सतार त झापाबाट मोरङ गई, मोरङ गई। हेर्नुहोस् है, राधा सतार त झापाबाट मोरङ, झापा र मोरङमा रहेका जातिहरू है। राबाट तपाईँको के छ त? राबाट
राजवंशी पछि के लेख्नु भएको छ?
हजुर,
राजवंशी पछि के लेख्नु भएको छ?
धानु, धानु, ए धानु, यो धाबाट धानु, सतारबाट सतार भइहाल्यो है। तबाट के हो त? ताजपुरिया, ताजपुरिया। गईबाट गङ्गाई, गन गाई गई, गईबाट के त? गनगाई, यो रहने है, गईबाट गनगाई। ल, अब ताप्के गोला, वालुङ, थुदाम भन्ने छ। अब बिना सूत्रको केही है। ताप्के
सर झापा मोरङ पनि हो न?
झापा मोरङ त ठाउँ हो नि त, यो त झापा र मोरङ भन्ने त ठाउँ भयो है। भन्यो भने झापा र मोरङ भन्ने के। अब ताप्के गोला, वालुङ, थुदाम भन्ने सुन्नुभयो होला।
चुप एकटा मर जेतै सर।
नगरौँ न है साथीहरू। कहाँ रहेछ त ताप्के गोला, वालुङ र थुदाम कहाँ हो त? ताप्के ताप्ले। कसरी सम्झिने त? ताप्के ताप्ले जुङ कहाँ रहेछ त? ताप्ले जुङ कुन जिल्ला त? ताप्ले जुङ। ताप्के कुन जुङ त? ताप्ले जुङ भनेर यसरी सम्झिने है। ताप्के ताप्ले जुन जुन है। याक्खा र लोमी, याक्खा लोमी कहाँ त? याक्खा सङ्खुवा सभा। याक्खा कहाँ त? सङ्खुवा सभा। याक्खा कहाँ त? सङ्खुवा सभा। यिनीहरूको कहाँ रहेछ त? सङ्खुवा सभा भनेर भन्नु पर्यो। कहाँ रहेछ? सङ्खुवा सभा। याक्खा सङ्खुवा सभा भनेर यसरी सम्झिने है। कहाँ त? सङ्खुवा सभा भनेर सम्झिनुहोस्। ल, अरू पनि छन् तपाईँहरूको, नट छ, चनारा छन्, अन्य अन्य छन्, अन्य कुराहरू थप्दै जाने। यति चाहिँ तपाईँले सम्झिनु होला है। यति चाहिँ तपाईँले के गर्नु पर्यो? सम्झिनु पर्यो यी जातिहरूको बारेमा। कुरो बुझिन्छ साथीहरू? ल, केही जाति पौराणिक सरी नाचहरू, केही जाति र तिनीहरूका नाच, केही प्रचलित नाच, केही जाति र तिनीहरूका प्रचलित नाच, केही जाति र तिनीहरूका प्रचलित नाच, केही प्रचलित नाचहरू कसरी सम्झिने त?
जाति र तिनीहरूकै के त प्रचलित कसरी सम्झिने है। ल अब के छ त हेर्नुहोस् त, यो सम्झिन साह्रै सजिलो छ। हामी अब थोरै गीतको लयमा पढ्छौँ। जस्तै तपाईँले सुन्नुभएको होला झाम्रे, रोदी होइन, मारुनी नाच, कौरा नाच, तयामचा नाच, लाखे नाच, बाह्रमासे नाच, लट्ठी नाच, झुमुरा नाच होइन, हो यो धेरै नाचहरू छन्। अब तमाम नाचहरू छन्, यति मात्र होइन अझै धेरै नाचहरू छन्। केही नाचहरू चाहिँ सम्झिन हामी प्रयास गरौँ। के चाहिँ अलिक तपाईँको विगतमा केही सोधिसकेका, सोध्ने सम्भावना बोकेका केही नाचहरूको बारेमा हामी चर्चा गरौँ। हेर्नु त साथीहरू, कसरी सम्झिन त भन्यो भने थोरै हामी कविताको लयमा पढ्छौँ है। हेर्नुहोस् त, झाम्रे रोदी सोरठी, झाम्रे रोदी सोरठी र टप्पा नाचलाई, र टप्पा टप्पा नाचलाई, झाम्रे रोदी सोरठी र टप्पा नाचलाई मगर गुरुङ सँगै नाच्छन् आफ्नै गीत गाई है। ठिक छ, के भन्यौ त? झाम्रे रोदी सोरठी र टप्पा नाचलाई मगर गुरुङ सँगै नाच्छन् आफ्नै गीत गाई है। मारुनी र कौरा नाच है, मारुनी र कौरा नाच, कौडा पनि भन्छ यसलाई, कौरा नाच पाङ दुरे दाई, पाङ दुरे दाई है। मारुनी र कौरा नाच पाङ दुरे दाई, मगरजी त एक्लै नाच्छन् आफ्नै गीत गाई, आहै कलिलो तामालाई सोध रामालाई भनेर भन्न सकियो है। मगरजी त के त एक्लै नाच्छन् आफ्नै गीत गाई, आफ्नै गीत गाई। हेर्नुहोस् है, अब कसरी सम्झिने भन्यो भने यो नाच कतिवटा आयो त यो यसमा भन्यो भने झाम्रे नाच, रोदी नाच, सोरठी नाच र टप्पा नाच। कतिवटा नाच भयो? चारवटा नाच। कुन कुनको? मगर र गुरुङको है। मगर गुरुङहरू सँगै नाच्छन्, त्यसैले मगर गुरुङले संयुक्त रूपमा नाचिने नाच किन हो त? हो यो झाम्रे रोदी सोरठी र टप्पा नाचलाई मगर गुरुङ सँगै नाच्छन् आफ्नै गीत गाई। मारुनी कौरा नाच पाङ दुरे दाई भनेको मारुनी नाच, कौरा नाच र पाङदुरे नाच, मगरजी त एक्लै नाच्छन् आफ्नै गीत गाई भनेर सम्झिन सकियो। आफूले पढ्दाखेरि पनि, सरी तपाईँको खाना बनाउँदाखेरि पनि पढ्न होइन, घुम्दाखेरि पनि, जसरी पनि तपाईँले यो सम्झिन सकियो यो लयमा भाकामा हालेर यसरी पढ्नु होला साथीहरू है। ठिक छ साथीहरू, कुराकानी?
हजुर सर, ठिक छ।
एकदम ठिक छ सर।
ठिक छ। अब स्वर त्यस्तै छ है, तैपनि म प्रयास गर्छु।
मजा आउँछ सर यसरी गीतको शैलीमा पढ्न।
यति मिठो त छ।
मक्ख बनाउनु भयो। ल ठिक छ, धन्यवाद
सर। यस्तै शैलीमा है सर सबै।
ल अब हेरौँ त अर्को के रहेछ भनेपछि कतिवटा नाचको साथीहरू, एउटा, दुईटा, तिन, चार, पाँच, छ, सात, सातवटा नाच सक्यौँ है। कसको रहेछ? मारुनी नाच, कौरा नाच, पाङदुरी नाच कसको भन्यो भने मगरको। झाम्रे, रोदी, सोरठी, टप्पा नाच कसले कसले नाच्छ भन्यो भने मगर गुरुङ जो आउँछ त्यो अनुसार लगाउने है। अब हेर्नुहोस्, अब अर्को सुरु गरौँ। तया मचा नाचनी है, तया मचा नाचनी बसन्तलाई हेर। कसलाई हेर भन्दो रहेछ? बसन्तलाई हेर। तया मचा नाचनी बसन्तलाई हेर, लाखे नाचमा रमाउँदैछन् दाई नेवार। लाखे नाच है, लाखे नाचमा रमाउँदैछन् दाई नेवार। ओहो, दाङ भएछ फेरि। दाई नेवार भनेर यसरी सम्झिने। अब तपाईँले बुझिसक्नुभयो है। अर्को लेखौँ, बाह्रमासे झुमुरा र लट्ठी नाचलाई, बाह्र मासे झुमुरा र लट्ठी नाचलाई, बाह्रमासे झुमुरा र लट्ठी नाचलाई, कटेहर जटजटिन तरबार थारू दाई। है, के रहेछ साथीहरू? कटेहर
दाइ।
जट
सर, झमुरा कि झोमुरा?
झुमुरा, झुमुरा, झमुरा भएछ, कहीँ झुमुरा भन्छ, कहीँ झमुरा। अब मेरो जिब्रोमा चाहिँ झमुरा आयो, झुमुरा लेख्नुहोस् न।
यो त्यसको अगाडि, झुमुराको अगाडि के लेख्नु भएको छ?
बाह्रमासे है, बाह्रमासे झुमुरा र लट्ठी नाचलाई, कटेहर जट जटिन तरबार थारू दाई, जट जटिन तरबार, तरबार थारू दाई, थारू दाई है। के भन्यो त साथीहरू हेर्नुहोस् त, तयामचा नाच अनि बसन्तलाई हेर, तयामचा नाच बसन्त नाच, लाखे नाचमा रमाउँदैछन् दाई नेवार भन्यो भने तयामचा नाच, बसन्त नाच र लाखे नाच कसको रहेछ? नेवार समुदायको रहेछ भनी सम्झिनु पर्यो है। नेवारमा प्रचलित नाच कुन हो भन्यो? हजुर,
कटेहर।
बाह्रमासे झुमुरा र लट्ठी नाचलाई, कटेहर जट जटिन तरबार थारू दाई, आहै कलिलो तामालाई सोध रामालाई। कतिवटा भयो? बाह्रमासे नाच, झुमुरा नाच, लट्ठी नाच, कटेहर नाच, जटजटी नाच, तरबार नाच। कसको? थारूको। कसमा प्रचलित रहेछ? थारूमा। बाह्रमासे झुमुरा र लट्ठी नाचलाई, कटेहर जटजटिन तरबार थारू दाई भनेर यो बुझ्ने। तर तरबारै नाच भन्यो भने गन्धर्व फेरि है, तरबारै नाच भन्यो भने के त? गन्धर्व। कास्कीमा रहेका गन्धर्व है। कुन जाति त? गन्धर्व। कहाँ रहेको छ यिनीहरूको प्रमुख वासस्थान? कास्कीमा है। यो यसरी सम्झिने। ल, के भन्यौ त? यसरी हामीले याद गर्यौँ। कतिवटा भयो त साथीहरू हेर्नुहोस् त, कति पुगिरहेको छ है। माथि कतिवटा भयो? चारवटा त्यो भयो, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16वटा नाच त यसरी नै भयो है। अब लेखौँ अर्को। धान नाच अनि च्याब्रुङ नाच। च्याब्रुङ। ल भन्नुहोस् साथीहरू, कसको होला यो? धान नाच अनि च्याब्रुङ नाच।
लिम्बू लिम्बू।
हो, धान नाच अनि च्याब्रुङ नाच नाच्छन् लिम्बू दाई।
लिम्बू।
धान नाच अनि च्याब्रुङ नाच नाच्छन् लिम्बू दाई। कर्म धर्म जागड त चण्डी नाच राई है। कर्म धर्म, कर्म धर्म जागड त, जागड त चण्डी नाच राई, चण्डी नाच, चण्डी नाच राई। राईमा प्रचलित नाच कुन हो त? चण्डी नाच राई। धिन्तामे ज्यापु है तामाङ सेलो भाइ है। धिन्तामे ज्यापु, धिन्तामे, धिन्तामे नाच है। धिन्तामे ज्यापु भनेको के त? नेवार। धिन्तामे ज्यापु हो है, हो है। धिन्तामे ज्यापु हो है सेलो तामाङ भाइ। सेलो नाच, तामाङे सेलो भन्ने सुन्या होला होइन? सेलो तामाङ भाइ है। धिन्तामे ज्यापु हो है सेलो तामाङ भाइ, स्याब्रु नाच भोटे शेर्पा लोवा तामाङलाई। स्याब्रु, स्याब्रु नाच भोटे शेर्पा लोवा, लोवा तामाङलाई, तामाङलाई। आहै कलिलो तामालाई सोध रामालाई है। ल के भन्छ? धान नाच, कुन नाच? धान नाच अनि च्याब्रुङ नाच कसको रहेछ? लिम्बू जातिमा प्रचलित नाच। धान नाच अनि च्याब्रुङ नाच नाच्छन् लिम्बू दाई, कर्मा धर्मा झागड त चण्डी नाच राई। चण्डी नाच राईको, कर्मा धर्मा झागड। धिन्तामे ज्यापु है, धिन्तामे नाच कसको? ज्यापु नेवारको। सेलो तामाङ भाइ, तामाङ सेलो तामाङको। स्याब्रु नाच भोटे शेर्पा, स्याब्रु नाच कसको? भोटे शेर्पाहरूको। लोवा तामाङ, लोवा नाच पनि कसको? तामाङको। अर्थात् के भन्दो रहेछ? धिन्तामे ज्यापु होइ सेलो तामाङ भाइ, स्याब्रु नाच भोटे शेर्पा लोवा तामाङलाई, आहै कलिलो तामालाई सोध रामालाई भनेर करिब करिब यसमा 23-24 वटा नाच छन्। यो नाचहरू सम्झिने प्रयास गर्ने। कुरो बुझिन्छ साथीहरू? सकिन्छ यो। खाना खाँदै गीत गाउँदा हुन्छ है, आफ्नो व्यस्त समयमा पनि पढ्न सकिन्छ। एकचोटि पढ्यो भने पछि राइम आफै आउँछ। एकचोटि पढिसकेको कुराहरू बिस्तारै बिस्तारै यो कुराहरू सम्झिने प्रयास गर्नुहोला है। ठिक छ साथीहरू?
सर, यो तरबोर चाहिँ नाच चाहिँ गन्धर्व हो?
तरवारे, तरवारे, तरवारे नाच गन्धर्वमा, तरवार चाहिँ है। ल।
सर, नेवारको चाहिँ दुईटा हो, तयामचा र लाखे दुईटा होइन?
अरू पनि छन् नि, अहिले आउँछन् नि, यहाँ नलेखेर यो त गीतमा मात्र पुगेको नि, अरू पनि छन् नि, अहिले अरू लेख्छौँ है। तर प्रमुख चाहिँ तयामचा नाच अनि ल के चलेछ हेर्नुहोस् त, तयामचा नाच अनि बसन्तलाई हेर लाखे नाचमा रमाउँदैछन् दाई नेवार भन्यो भने तयामचा नाच, बसन्त नाच, लाखे नाच, तीनवटा नाच भयो नि त नेपाल नेवारको त त्यहाँ। अनि त्यसपछि यहाँ धिन्तामे नाच पनि पर्यो नेवारकै। ज्यापु भनेको त के हो त? नेवार होइन, होइन? यसरी सम्झे। अरू पनि आउँछन्, अब यहाँमा नपुगेको केही एक दुईवटा कुराहरू थप्छौँ, अन्य त धेरै छन् है। अब थारूकै कुरा गऱ्यो भने कति धेरै नाचहरू छ थारूको है। हुन्छ साथीहरू, केही अन्य नाचहरू यो याद गर्न सकिन्छ होला। केही प्रमुख कहिलेकाहीँ सोध्छ। सतारको दसैँ नाच यो सूत्रमा आउँछ, अर्को सूत्रमा, तैपनि सतारमा प्रचलित नाचलाई के भनिन्छ? दसैँ नाच। दसैँ नाच पछि पढ्छौँ हामी। अब त्यो गीत अझै लामो छ, त्यो पढ्दाखेरि फेरि लामो हुन्छ, गर्ने कि नगर्ने तपाईँहरू भन्नु होला। त्यहाँ गर्छौँ सतारको है, दसैँ नाच सतारको प्रमुख चाड अरे भनेर पढ्छौँ है। ल अब के रहेछ सतारको, के रहेछ? दसैँ नाच। यो सोधिरहने नाचहरू, केही नाचहरू लेख्नुहोस्। दसैँ नाच कसको त? सतारको। त्यसै गरी हाम्रो दसैँ नाच जस्तै तपाईँको मैथिली समुदायको झिझिया नाच, मैथिली समुदायमा के छ त? झिझिया नाच, झिझिया है। कुन नाच त? झिझिया नाच मैथिली समुदायमा है। बौद्धहरूले नाच्ने नाच चरिया नाच भन्छ। शेर्पाहरूको पटुक नाच, अगाडि शेर्पा लेखौँ त्यसपछि बौद्ध लेखौँला। शेर्पाहरूको पटुक नाच है, पचुक नाच। बौद्ध धर्मावलीले चरिया नाच भन्छ, लेख्ने भए लेख्दा हुन्छ, नलेख्ने भए छोडिदिँदा पनि हुन्छ, फरक पर्दैन, कहिले काहीँ सोध्ला तैपनि है। किसान जातिको नाचलाई के भनिन्छ? झगु नाच भन्छ। किसान जसलाई उराप है, किसान जाति आफूलाई उराप भन्न मन पराउँछन्, त्यसलाई के भनिन्छ?
फेरि भन्नु न एकचोटि।
किसान जाति, यो पटुक नाच, किसान जातिमा झगु नाच।
बौद्धको।
चरिया नाच, चरिया है, चरिया नाच भनेर लेख्नुहोस्। कुन नाच त? चरिया नाच। अब कहिलेकाहीँ एउटा कुरा अघिल्लो पालि सोधिएको थियो एउटा, सरस्वती नाच कुन जातिमा प्रचलित रहेको नाच छ भन्छ। तामाङको तामाङी सेलो मात्र होइन है, अर्को पनि प्रचलित छ सरस्वती नाच, जो लोकसेवाले सोधि पनि सक्यो। सरस्वती झुक्किन्छ भनेर सरस्वती नाच है, सरस्वती नाच रहेको छ। यो कुरा ध्यान दिने। याद भइरहेछ साथीहरू, सरस्वती नाच कसको रहेछ त? यिनीहरूको रहेछ। अब नेवारहरूको केही प्रमुख अन्य नाचहरू, नेवारमा प्रचलित अन्य नाच, नेवारमा है, नेवारमा त हामीले माथि पढ्यौँ केही कुरा त याद गऱ्यौँ होइन। जस्तै अब हेर्नुहोस् त, तयामचा नाच अनि बसन्तलाई हेर लाखे नाचमा रमाउँदैछन् दाई नेवार भनेर पढ्यौँ। अब अन्य के के त भन्यो भने अन्य धेरै छ, त्यसमा पनि केही प्रमुख कार्तिक नाच, एउटा के त कार्तिक नाच भन्छ, कार्तिक नाच। त्यसै गरी महाकाली नाच, महाकाली नाच है, बसन्त नाच, ए बसन्त भइसक्यो है, बसन्त बरु नरसिंह लेख्नु, नरसिंह भएको छैन, नरसिंह नाच यो कसमा त नेवार समुदायमा प्रचलित नाच हो है, नरसिंह नाच। अब थारूको त माथि भइसक्यो धेरै कुराहरू, केही थारूको अन्य, थारूको एकदमै धेरै छ साथीहरू है नाचहरूमा। केही अन्य नाचहरू माथि के के भयो त? तरबारी नाच भयो, कटहरे नाच भयो, लट्ठी नाच भयो होइन, तपाईँको बाह्रमासे नाच भयो होइन, कौरा नाच। अब केही कुराहरू रानी नृत्य के भन्छ एउटा रानी नृत्य, नृत्य अर्थात् रानी नाच भनौँ, रानी नाच, ओ सरी थारू भन्ने लेखौँ, रानी नाच है। लट्ठी नाचलाई दण्डिया नाच पनि भन्छ है, दण्डिया नाच, दण्डिया है, यो कुरा ख्याल गर्नु होला। किन त दण्डी भनेको त के हो त? लट्ठी हो नि त होइन। मयूर नाच है, के रहेछ त? मयूर नाच, यो कुरा ध्यान दिने है साथीहरू। जोगिरा नाच, कठरिया नाच, कठरिया थारू सुन्नुभयो होला, कठरिया नाच, कठरिया नाच, जोगिरा नाच है। मुख्य रानी नृत्य भयो, मयूर नाच भयो, अरू कठरिया नाच, यो कुराहरू सम्झिने है। अब कृष्ण लीला त भइहाल्यो, तपाईँले बुझ्नुभयो होला। बाह्रसिंगे पनि हामीले लेखिसक्यौँ। अब कठेर अन्य अन्य छन्, अब त्यो कुराहरू हेर्नु होला साथीहरू है। ल अब कहिलेकाहीँ केही तपाईँहरू साथीहरू यहाँ ल भन्नुहोस्, ब्राह्मण क्षेत्रीमा प्रचलित नाच के हो? ब्राह्मण क्षेत्रीमा प्रचलित नाच, ब्राह्मण क्षेत्रीको नाच के होला साथीहरू? कोही हुनुहुन्छ यहाँ ब्राह्मण क्षेत्रीमा? छैन? कोही हुनुहुन्न यता ब्राह्मण क्षेत्री? बालन नाच। हजुर, कुन नाच त? बालन नाच, हनुमान नाच है, हनुमान नाच, बालन नाच है। तपाईँको भजन सजन त तपाईँले बुझ्नु भएको होला, त्यो नलेख्दा पनि हुन्छ। चुड्का नाच, चुड्का यो हो है बाहुन छेत्री। कहिलेकाहीँ बालन नाच कुन जातिमा प्रचलित छ भन्लान्, अनि फेरि त्यही छोडेर आयो भने त फेरि बिग्रिन्छ साथीहरू। यो कुराहरू ख्याल गर्ने है, कसमा रहेछ त? यिनीहरूमा छ भन्ने कुरा बुझ्ने। ठिक छ साथीहरू? ल अन्य कुरा मैले नोटमा राख्दै छु, त्यो कुराहरू हेर्नु होला पछि गएर, ठिक छ? ल अब यो कुराहरू सम्झिनु होला। अब यसपछि कुरा गरौँ केही जातिहरूको केही विशेषता, केही प्रमुख प्रमुख दुई तिनवटा जातिहरू, तिन चारवटा जातिहरू प्रचलित गरौँ, थोरै पढ्ने प्रयास गरौँ। जस्तै कुसुन्डा जाति, केही जातिहरू, अब सबै जातिहरू यहाँ चर्चा गरेर पुग्दैन, केही जातिहरूको प्रचलन पढौँ है। केही जातिहरू जस्तै केही जाति भनेर भनौँ जसमा थोरै कुसुन्डा, कुसुन्डा जाति सुनेको छ साथीहरू? कुसुन्डा जाति किन नसुन्नु होइन? धेरै ठाउँ है। कुन समूहमा पर्छ यो? मेरा कुराले हाँसु कि बकु भन्यो भने कुन चाहिँ?
लोप सर, लोप उन्मुख।
लोपोन्मुख।
लोपोन्मुख समूहमा, लोपोन्मुख समूहमा पर्छ। र यो कुसुन्डा जातिको जनसङ्ख्या कति छ?
23 जना, 23।
253 जनामा कुसुन्डा भाषा बोल्ने, कुसुन्डा भाषा बोल्ने को जनसङ्ख्या मात्र कति? मात्र कतिजना? 23 जना। जुन के हो त नेपालको सबभन्दा कम हो। कुन हो त नेपालको सबभन्दा कम बोलिने भाषा मा कति है? नेपालमा सबैभन्दा कम बोलिने भाषा हो कुसुन्डा जाति है। के त? कुसुन्डा जाति। अनि कुसुन्डा जातिले राउटे सुन्नु भएको होला होइन? यिनले चाहिँ आफू चाहिँ वनको राजा, आफूलाई चाहिँ वनको राजा, आफूलाई वनको राजा र राउटेलाई चाहिँ रैती काम गर्ने होइन? के भन्छ त? आफ्नो के भन्छ? रैती। राउटेलाई चाहिँ के भन्दा रहेछन्? रैती मान्दा रहेछन्, रैतीको रूपमा मान्ने रूपमा। अब कुसुन्डा भन्यो भने आफै कुश भन्यो भने कुश वंशको, आफूलाई के मान्दा रहेछन् त? कुश वंशको मान्छन् भनेर बुझ्नु पर्यो है। त्यसै गरी किसान जाति, किसान जाति अघि भन्यो हामीले किसान जातिको कुरा।
सर यो 253 के लेख्नुभएको छ?
जनसङ्ख्या 78 को जनसङ्ख्या हुन्छ 253 जनामा कुसुन्डा भाषा बोल्ने चाहिँ 23 जना मात्र भन्नु खोजेको। अर्थात् जनसङ्ख्या चाहिँ 253 जना छ, तर भाषा चाहिँ 23 जनाले मात्र बोल्छ, जुन चाहिँ नेपालको के हो त सबैभन्दा कम बोलिने भाषा हो भनेर भनेको कुरो बुझिन्छ।
हजुर सर।
यो किसान जाति कस्तो हो त भने धेरै पटक सोधेको छ, आफूलाई उराव भन्ने। के भन्छ त? आफूलाई उराव उपनाम दिने, अर्थात् आफूलाई उराव है, के भन्दो रहेछ? आफूलाई उराव उपनाम दिने, अर्थात् यसलाई के भनिन्छ नेपालमा? उराव जाति भन्नाले, उराव भन्नाले कुन जातिलाई चिनिन्छ? किसान जातिको उपनाम के हो भन्छ? उराव। उमराव होइन है साथीहरू, उमराव भनेकोलाई के भन्छ? उमराव र उराव फरक हो है। उमराव भनेको सैनिक प्रमुख, यसलाई के भन्छ त? यो भनेको पद हो, सैनिक प्रमुख, यसलाई भन्छ सैनिक पद।
रैती भनेको के अरे?
रैती भनेको त्यो सहयोगी राजाको
सर त्यो आफूलाई राजा भन्नाले त्यो बुझाउन के खोजिराख्नु भएको छ त्योबाट?
है। यिनीहरूले चाहिँ आफूलाई वनको चाहिँ राजा भन्न रुचाउने रहेछन् यिनीहरू जाति, वनको हामी राजा हो भन्छ, यिनीहरूको मान्यता भन्नु खोजेको कि कुरो बुझ्नुभयो?
हजुर हजुर।
अनि राउटेलाई चाहिँ रैती।
सर यो उरावको अर्थ चाहिँ के रहेछ?
हजुर
उरावको अर्थ चाहिँ के रहेछ सर?
ठ्याक्कै त्यो चाहिँ थाहा भएन, बट यिनीहरूले भन्न चाहिँ आफूलाई चाहिँ उराव भन्छन्, त्यही हो आफ्नो तिनीहरूको भाषामा होला, किसानको भाषामा आफ्नै भाषामा कुनै अर्थ होला है। साद्री भाषा भन्छ यिनीहरूले बोल्ने भाषालाई के भन्छ? यिनीहरूले बोल्ने भाषा है साद्री भाषा है, यिनीहरूले बोल्ने भाषालाई के भन्छ? साद्री भाषा है। अब अहिलेसम्म त्यो यसको अर्थ के हो भनेर त सोधे होइन, तर यिनीहरूलाई उराव जाति भन्नाले कुन जातिलाई चिनिन्छ भनेर भन्छ। जस्तै मधेसको लिम्बू भनेर कसलाई चिनिन्छ भनेर धेरै पटक सोधेको छ। कसलाई भनिन्छ साथीहरू मधेसको लिम्बू?
धिमाललाई सर।
हिमाल।
हो धिमाल है, रिमाल होइन है साथीहरू, धिमाल। यिनीहरूको पुरोहित भनेको थाहा छ साथीहरू? पुरोहित, यिनीहरूको पुरोहितलाई बैगा भन्छ। बैगा भनेको जस्तै ब्राह्मण क्षेत्रीको के त पण्डित भने जस्तै के है, यिनीहरूको लागि के भन्दो रहेछ? बैगा भनेर भन्दो रहेछ। यो कुरा ख्याल गर्नुहोस् ल। अब त्यसपछि कुरा गरौँ हामी तपाईँहरूको एउटा कुरा,
आफ्नो भान्जालाई पुरोहित मान्ने चलन कुन जातिमा हो सर?
सर, यो 273बाट।
राउटे सुन्नु भएको छ साथीहरू? राउटे
हजुर।
सर, भाषा के लेख्नु भएको छ? भाषा।
के भएको? कसले गीत चलाइबस्नु भएको?
भाषा। सर। सर।
हजुर हजुर भन्नुहोस् त।
भाषा के लेख्नु भएको छ? सारथी के लेख्नु भएको छ?
सार्दी, सार्दी, साद्री भाषा, साद्री भाषा। ल 273बाट त्यति पुग्यो सर भनेको त्यति नै पुगेको है। ल घटेको अहिले।
किसानले आफूले के भन्छ सर यो?
हजुर हजुर,
किसानको आफूलाई चाहिँ के भन्छ भने?
उराब, उराब भन्छ भनेको के उनीहरूले आफ्नोलाई उराब भन्न, उराब उपनाम दिन रुचाउँछन् भनेको है। अनि सोध्छ पनि, यो सोध्या छ कि साथीहरू, उराब भन्नाले कुन जातिलाई चिनिन्छ भनेर सोध्या छ है। उपनाम कुन जातिको हो भन्यो भने किसान जातिको भनेर सोध्या छ। यो कुरा ख्याल गर्ने एकैछिन ल। को बारेमा चर्चा गर्दाखेरि ध्यान दिउँ है।
सर, यो उराब भन्नु भने उराब र उराउ एउटै हो कि अलग अलग हो?
होइन, उराउ त हुँदैन, उराब नै हो है। कहीँ उराउ लेखेको छ, भेट्नु भएको छ?
उराउ भन्छ क्या त कता कता मैले सोधेको।
उराब भन्छ यसलाई, नेपाल सोधिसकेको छ, लोकसेवाले सोधिसकेको छ यो क्वेसन चाहिँ है, टेन्सन गर्नु। तर उमराब भन्ने कुरा राख्छ कि अप्सनमा, तपाईँ झुक्किने कुरा भनेको यो हो उमराब। उमराब भनेको चाहिँ शाह वंशमा चाहिँ सैनिक प्रमुखलाई चाहिँ उमराब भनिन्थ्यो भन्ने कुरा ख्याल गर्ने है। यो पनि सोध्छ, यो दुइटै क्वेसन सोध्छ। उमराबबाट पनि प्रश्न काटिरहेको हुन्छ, यहाँबाट पनि। यो जातिबाट कुरो भयो, यो भनेको चाहिँ इतिहासबाट, तपाईँको इतिहासबाट प्रश्न काट्छ। अब जसको इतिहास छ तिनीहरूलाई चाहिँ यो पढ्नु पर्यो है। ल राउटे, राउटेलाई के भन्छ साथीहरू? राउटे त फिरन्ते जाति भन्ने सुन्नुभयो होला होइन? राउटेलाई के पनि भनिन्छ? फिरन्ते जाति
घुमन्ते फिरन्ते।
है, घुमन्ते, फिरन्ते, फिरन्ते जाति
6 महिनामा ठाउँ चेन्ज गर्छ सर यिनीहरू।
है। के गर्छ त फिरन्ते जाति? यो फिरन्ते भनेको घुमिरहने, यो भनेको 2 महिनाभन्दा बढी नबस्ने, कुनै पनि ठाउँमा कति महिनाभन्दा बढी बस्दैन भन्छ। अहिले त अलि बस्न थाल्यो होइन। 2 महिनाभन्दा बढी कुनै पनि ठाउँमा नबस्ने, 2 महिनाभन्दा बढी कुनै पनि ठाउँमा नबस्ने भन्ने बुझिन्छ है। कुनै पनि ठाउँमा नबस्ने।
सर, यो बाटोको छेउछेउमा छाप्रो बनाउँदै हिँडेको हुन्छ नि, यिनीहरू नै हो?
बाटोको छेउछेउ भन्दा पनि खोला नालाको प्राय जस्तो नदीहरूको होइन, त्यतातिर जस्तै दाङ, दैलेख, जाजरकोटतिर होइन, अछाम, जुम्लातिर अलिक बढी भेटिन्छ, सल्यान भयो है।
तिनीहरू होमलेस पिपुलहरू हो।
अनि यो कस्तो भने चाहिँ तपाईँको समुदायको कुनै व्यक्तिको मृत्यु भएमा पनि के गर्ने त? त्यो ठाउँमा पछि फर्केर नआउने, अर्थात् तपाईँको त्यो ठाउँबाट सर्ने है। समुदायमा कसैको मृत्यु हुँदा के गर्ने त? तपाईँको बसोबास परिवर्तन गर्ने, त्यो ठाउँमा नबस्ने, बसोबास परिवर्तन गर्ने। यिनीहरू प्रकृति पूजा गर्छन्, प्रकृतिको अत्याधिक दोहन हुन्छ, एक ठाउँमा बस्नुहुन्न भन्ने मान्यता राख्ने मान्छे। र अर्को कुरो भनेको चाहिँ यो बसोबास, यिनीहरू बस्ने घरलाई के भनिन्छ भन्छ? यिनीहरू बस्ने घर, बस्ने घरलाई राउटी भन्छ है। के भन्छ त? राउटी। यिनीहरू बस्ने घरलाई के भनिन्छ त? राउटी भनिन्छ। र यो समुदायको प्रमुख व्यक्तिलाई समुदायको मुखिया भन्दा पनि हुन्छ, प्रमुख व्यक्ति अर्थात् मुखिया, प्रमुख व्यक्तिलाई के भनिन्छ? प्रमुख व्यक्तिलाई के भन्दछ साथीहरू भन्नुहोस् त, सुन्नु भएको छ? मानबहादुर।
मानबहादुर।
के भन्दछ यसलाई? मानबहादुर भन्दछ भन्ने कुरा बुझ्नु पर्यो। र यिनीहरूले बोल्ने भाषा कुन हो भन्छ?
बोल्ने भाषा, यिनीहरूले बोल्ने भाषा। ल भन्नुहोस् साथीहरू, यो कुरो चाहिँ ल
राउटे भाषा
खाम्ची हो।
खाम्जी सर। खाम्जी।
खाम्ची चाहिँ हो। ची चाहिँ हो।
हो के त? खाम्ची के भनिदिनु भयो सरले भन्ने होला, रोक्नुहोस् है एकछिन। के त खाम्ची? खाम्ची हो साथीहरू, के हो? खाम्ची। ध्यान दिनु। अनि चेपाङले बोल्ने भाषा के हो सर भन्ने होला, चेपाङ।
त्यो चाहिँ खाम्ची
सुन्नुभएको छ?
खाम्जी हो सर त्यो चाहिँ।
होला होइन?
खाम्जी हो त्यो चाहिँ।
रोक्नुहोस् न, खाम्ची हो है, यो पनि खाम्ची नै हो। किन खाम्ची? दुइटै खाम्ची खाम्ची भन्नुभएको छ भन्ने होला। कहीँ कहीँ तपाईँले यो लेख्नु भएको होला, मैले पनि तपाईँको नोटमा गएर त्यो देख्नु भएको होला। तपाईँले बोल्ने भाषा हामीले राउटेको खाम्ची लेखा भेट्नु होला, अहिले जतिले पाउनु भएको छ, नपाएको त ठिकै छ, खाम्ची लेखेको छु मैले पनि, ठिकै हो, लेख्नु पनि ठिकै हो, किनभने यो कुरामा धेरै कन्ट्रोभर्सियल क्वेसन हो यो खाम्ची र खाम्ची, किनभने यो विगतमा प्रश्नहरू सोधिएको छ। अब फिजिकलमा त मैले साथीहरूलाई राम्रैसँग कहाँबाट कसरी प्रश्न काट्यो, खाम्ची कहाँ काटेको छ, जी र ची दुइटैको कुरा है, खाम्ची दुइटैमा विगतमा बारम्बार पटक क्वेसन काटेको छ, बारम्बार पटक धेरै पटक काटेको छ। एउटा उदाहरणकै लागि गरिरहँदाखेरि कर्णाली प्रदेशको महिला विकास निरीक्षकमा सोधेको थियो राउटेले बोल्ने भाषा कुन हो भनेको थियो। त्यहाँ अप्सनमा यसको मिल्ने, यो अनुसार मिल्ने भाषा एउटा खाम्ची मात्र छ। कुन मात्र भेटी छ त त्यहाँ? खाम्ची। के लाउनु पर्यो? खाम्ची च, खाम्ची छ प्रष्टै बकाइदा के छ त? खाम्ची छ। एउटा कुरा ध्यान दिने। र अस्ति मात्र भाषा आयोगको प्रतिवेदन आयो कि साथीहरू, त्यो भाषा आयोगको प्रतिवेदनमा के लेखेको छ भने त्यसमा लोपनु हुन लागेको भाषाहरूमा के के हो त भन्दाखेरिमा एउटा राउटे भाषालाई यसरी स्ल्यास गरेर राउटे भाषा प्लस खाम्ची भाषा लेखेको छ त्यहाँ, खाम्ची भाषा है। एउटा कुरा यो, एउटा भयो यो खाम्ची, राउटेकै खाम्ची हो भन्ने कुरा यहाँबाट हो। अब हेर्नुहोस् है, अब अर्को भनेको एउटा यो हो। अनि नेपालको परिचयमा जाँदाखेरि पनि यही छ। अर्को कुरो के त, नेपालको परिचयले पनि खाम्ची भनेर लेखेको छ। दोस्रो कुरो अहिले राइट चेपाङमा अहिले जाउँला है साथीहरू, त्यहाँ पनि अहिले गएर राउटेले बोल्ने भाषा कुन हो भनेर तपाईँले गुगलमा गएर सर्च गर्नु भने धेरै आर्टिकलमा खाम्ची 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 लेखा भेट्नुहुन्छ। यो एउटा कुरा भयो, यो त भयो खाम्चीको कुरा, राउटेको कुरा। तर यति बुझिरहनुहोस् त, यति खाम्ची भेटाउनु भएन चाहिँ खाम्ची लगाएर आउनु होला भन्ने कुरा पनि बुझिरहनुहोस् है कहिलेकाहीँ त्यहाँ, किनकि दुइटै कुरा दुइटै बाटोबाट दुइटै पाटोबाट बुझेर जानुहोस् क्या। अब अर्को भनेको चाहिँ खाम्ची किन त यसले चेपाङको के हो त सर भन्यो भने चेपाङको पनि खाम्ची नै हो। चेपाङको बरु यसको भन्दा बढी लोकसेवाले काटेको छ क्या, यसको भन्दा बढी क्वेसन काटेको छ लोकसेवाले विगतमा। मैले प्रष्टै तपाईँको त्यसको फोटोहरू जस्ताको जस्तै लोकसेवा क्वेसन राखेको थिएँ, अब अनलाइनमा कसरी देखाउन सक्नु। त्यसमा चाहिँ प्रष्टै रूपमा के भनिदिएको छ भने खाम्ची चेपाङ जातिले बोल्ने भाषा तलका मध्ये कुन हो भनेर सोधेको छ। त्यहाँ योसँग मिल्ने भनेको एउटै खाम्ची भाषा प्रष्टै चबाट च खाम्ची, जस्तै यिनीहरूको जाति, यिनीहरूको चलचलन, यिनीहरूको संस्कारसँग चबाट आउने, जस्तै चेपाङले बोल्नु चाहिँ चेपाङले चिउरीको बोट उपहार दिने, चोनाम भन्ने उपहारको नाम होइन, खाम्ची च भाषा नि चबाटै आउने, यस्तो कुराहरू रहेछ यिनीहरूको भनिन्छ होइन। त्यसैले गर्दा चेपाङले बोल्ने भाषा पनि के हो भन्यो भने खाम्ची भनेर विगतमा यसरी सोधेको छ है, बारम्बारचोटि सोधेको छ। तर यसरी जसरी सर दुइटै आयो भने खाम्ची र खाम्ची आयो भने के गर्ने भन्ने चाहिँ अहिलेसम्म दुईटा अप्सन यसरी राखेको भेटेको छैन है। धेरै मैले क्वेसनहरू हेरिसकेँ, मसँग तपाईँको 8-10 वटै क्वेसन होला यसको कलेक्सन, यस्तै बाटामा सोधेको क्वेसनहरूको कलेक्सनको, जसमा खाम्ची नै छ। चेपाङले बोल्ने भाषा के छ त? खाम्ची नै छ। गोर्खापत्रको आर्टिकलमा पनि चेपाङले बोल्ने भाषा कुन हो भनेर भन्दाखेरि क्वेसन एन्सरमा खाम्ची नै राखेको छ। तर बुझ्दाखेरि तपाईँ के बुझ्नुहोस् भने चेपाङको खाम्ची च खाम्ची भन्नुहोस्, राउटेको खाम्ची भन्दा पनि खाम्ची त भन्ने, तर खाम्ची नै हो भनेर बुझ्नुहोस् कि किन धेरै आर्टिकलहरू नेपालको परिचयमा भाषा आयोगको तपाईँको प्रतिवेदनमा नै खाम्ची लेखेको हुनाले दुइटैको बरु खाम्ची नै हो भनेर बुझ्ने है। आधिकारिक सोर्सैबाट भनिरहेको छु है मैले तपाईँहरूको, त्यो कसैले त्यो फेसबुकमा पोस्ट गरे अनुसार होइन। यो भाषाको अहिले पनि गएर हेर्न सक्नुहुन्छ, नेपालको परिचयमा अहिले गएर पनि हेर्न सक्नुहुन्छ। राउटेले बोल्ने भाषालाई प्रष्टै खाम्ची लेखाएको छ, यसको पनि लोकसेवाले विगतमा बारम्बार क्वेसन काटेको छ, खाम्ची नै हो। भनेपछि प्रश्न कसरी आउँछ त्यसरी ट्याकल गर्ने। कुरो क्लियर छ साथीहरू? अब यसमा खाम्ची र खाम्ची के हो भन्ने कुरामा ठिक छ। प्रश्न कसरी आउँछ त्यही अनुसार आफूले के गर्ने, क्वेसनलाई ट्याकल गर्नु होला है, ठिक छ।
तर नि यो खाम्ची र खाम्ची भने पनि चेपाङले बोल्ने पनि राउटेले बोल्ने नि त्यो ल्याङ्ग्वेज एउटै नै हो नि होइन र, कि फरक हो?
होइन, त्यसमा चाहिँ अब ठ्याक्कै त्यो विषयमा चाहिँ अब प्रष्टै लेखेको छैन। जस्तै धेरै कुराहरू जस्तै नेपाली भन्नु सबै नेपाली एउटै भयो होइन, तर यिन दुईटाको एउटै भाषा र एउटा लिपि छ कि छैन भन्ने कुरा त्यसमा चाहिँ भिन्नता मैले पनि धेरै त्यसमा के छ त भन्ने कुरा खोज्न धेरै उ गरे हो, जसमा त्यो क्वेसनहरू भेट्टाएँ, आर्टिकलहरू भेट्टाएँ, दुइटै भाषा एउटै हो कि होइन भन्ने कुरा कहीँ लेखा भेट्टाइन कि साथीहरू। जस्तै है दुइटैले एउटै भाषा बोल्छन् भन्ने कुराको आर्टिकल कतै भेट्टाएन क्या। त्यसैले गर्दा अब अहिले नै त्यसरी भन्न सकिएन नि त होइन, के होला तिनीहरूको, न आफूले त्यसको लिपि पढेको छ न भाषा देखेको छ भने त त्यसलाई त्यसरी अहिले भन्न मिल्यो त मिलेन नि त होइन। जब आधिकारिक रूपमा आफूले पढ्नै पायो, लिपि हेर्नै पायो भने त्यसपछि कुरा हुन्छ। यो कुरा चाहिँ बुझी चाहिँ राख्नुहोस्, ठिक छ साथीहरू? दुइटैको खाम्ची नै हो भन्ने कुरा भन्नुहोस्, दुइटैबाट काटिसकेको छु, दुइटैबाट बकाइदा क्वेसन काटाएको छ, ध्यान दिने है। ल, कसैमा खाम्ची खाम्ची भन्ला, भन्नेले भन्छ, आफ्नो तर्क दिन्छ, तर लोकसेवाको र तपाईँको भाषा प्रति जुन भाषा आयोगको प्रतिवेदनमा राउटेले बोल्ने भाषा खाम्ची नै लेखेको छ। कुरो बुझिन्छ? ल, बुझ्दाखेरि चाहिँ त्यसरी बुझ्दा हुन्छ। अब हेरौँ, चेपाङकै कुरा गरिरहँदाखेरि अब चेपाङकै कुरा गरौँ, चेपाङ जाति है, चेपाङकै कुरा गरौँ। चेपाङ जातिको पुरोहितलाई के भनिन्छ साथीहरू भन्नुहोस् त? भाषा त भयो खाम्ची, पुरोहित
पाँडे सर।
हो, पाँडे, पाँडे। हेर्नुभयो होला तपाईँले टेली श्रृङ्खला हेर्नु भएको छ कतिजनाले? पाँडे के भन्दो रहेछ? पाँडे त्यो मान्छे त होइन है, फेरि तपाईँले सोच्नु भएको। ल, पाँडे विवाहमा गर्दा तपाईँको दुलाहा दुलहीको टाउको के गर्छन्? जुदाउने, ठोक्काउने है। विवाह र विवाहमा के गर्छन् त? के गर्छन्?
तीन पटक ठोक्काउने होइन सर?
तीन पटक विवाहमा दुलहा र दुलहीको के भने टाउको जुदाउने, टाउको जुदाउने प्रचलन छ, जुदाउने है। अब धेरै तपाईँको अनौठा अनौठा प्रचलन छ, जुदाउने प्रचलन है। है, यो कुरा ख्याल गर्ने। अनि अर्को छोरीको विवाहमा चिउरीको बोट उपहार दिने है। छोरीलाई के त विवाहमा के दिने? चिउरीको बोट उपहार दिने। छोरीको विवाहमा चिउरीको बोट उपहार दिने। छोरीलाई के को त? चिउरीको बोट उपहार दिने, उपहार दिने है। बिहे गर्दा है के गर्दा रहेछन् त? चिउरीको बोट उपहार दिने चलन कसमा रहेछ त? हाम्रो चेपाङमा रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। चेपाङमा छोरीलाई चिउरी दिने चेपाङको छ बानी, जन्मिसक्दै न्वारन हुन्छ ती ब्यासीकी नानी। गीत छ साथीहरू, यसमा पनि चालचलनको हेर्दा हुन्छ है, लेख्न सकिन्छ। त्यो अलि लामो छ त्यसैले नलेखाइदिएँ, ठिक छ, यो पढ्नुहोस् न हुन्छ साथीहरू। यो ल, छोरीको विवाहमा के दिने? चिउरीको बोट उपहार दिने भनेर लेख्ने है। ल, अब तामाङ जाति लेख्ने, तामाङ जाति, तामाङ जाति, तामाङ जातिमा प्रचलित केही प्रचलन जो मुख्य रूपमा सोधिरहन्छ, यो भनेको मृत्यु संस्कार गर्दा 108 बत्ती बाल्ने चलन छ। मृत्यु संस्कार के भनिन्छ साथीहरू?
ग्याम्जा।
मृत्यु संस्कार
ग्याम्जा हुन्छ, ग्याम्जा।
ग्याम्जा है, घेवा पनि भन्छ, ग्याम्जा नि भन्छ।
घेवा सर, घेवा।
मृत्यु संस्कार गर्दा अर्थात् घेवा गर्दा भन्छ यसलाई है। मृत्यु संस्कार गर्दा 108 बत्ती बाल्ने प्रचलन छ। 108 बत्ती बाल्ने प्रचलन, बाल्ने प्रचलन जसलाई के भनिन्छ? ग्याम्जा भन्छ। अर्थात् केलाई के भनिन्छ? के भनिन्छ? घेवा गर्दा भनिन्छ। मृत्यु संस्कार गर्दा, यो संस्कार भनेको घेवा संस्कार, अर्थात् तपाईँको के भन्छ त? ग्याम्जा। मृत्यु संस्कारमा घेवा गर्दा भन्छ। यसलाई के पनि भन्छ? बत्ती बाल्ने चलनलाई ग्याम्जा। अर्को भनेको के त? ग्याम्जा।
ग्यामजा, ग्यामजा हो कि जस्तो लाग्छ, ग्यामजा भन्छ जस्तो लाग्छ। कोही तामाङ साथीहरू हुनुहुन्छ? के भन्छ? ग्यामजा, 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 आधा आधा त कस्तो यस्तै जस्तो लाग्छ है।
त्यो म चाहिँ आधा हुन्छ कि ग्याम?
म आधा हुन्छ।
ग्याम्जा लेखेको पाइन्छ।
ग्याम्जा, ग्यामजा भन्छ, यस्तै भन्छ, ग्यामजा भन्छ।
ग्याम्जा, ग्याम्जा नै भन्छ होला सर। आधा म अनि जा।
ग्याम्जा, ग्यामजा। कोही हुनुहुन्छ साथीहरू? तामाङ साथीहरू यहाँ? ग्याम्जा। ल मैले यो ग्याम्जा
लाक्कु बोल्देऊ।
आधा म नै लेखेको छु है। यति बुझ्नुहोस् कि ग्यामजा अर्थात् ग्याम्जा भन्छ भन्नु बुझेर्नुहोस् न। ग्यामजा अर्थात् ग्याम्जा यसलाई भन्छ भन्नु बुझ्नुहोस् है। ल अनि यिनीहरूले के छ त? विवाहमा सिन्दुर प्रथा छ यिनीहरूको?
छैन।
विवाहमा
सिन्दुर चाटेर के हुन्छ?
अच्छा ल, विवाहमा सिन्दुर प्रथा नभएको जाति, सिन्दुर प्रथा नभएको जाति है। विवाहमा के छैन त? सिन्दुर प्रथा नभएको जाति।
त्यसैले त चामलको टिका लाउँछन् नि है सर, सेतोवाला।
अरू पनि लाउँछन्, सेतो टिका त धेरै छ तपाईँको, मगरहरूले पनि लाउने गरेको छ होइन, मगरमा
लिम्बूहरूले पनि सेतै टिका लाउँछ।
अरू पनि लाउँछ है। ल यिनीहरूको लोसार साथीहरू, यिनीहरूको प्रमुख चाड
यो ग्याम सर यो सर यो ग्याम्जा भनेको बत्ती बाल्ने प्रचलनलाई भन्ने हो सर?
त्यो 108 बत्ती बाल्ने चलन।
ए ल हस्।
ल प्रमुख चाड के हो साथीहरू भन्नुहोस् त?
सोनाम लोसार।
लोसार हो।
सोनाम लोसार, होइन है, सोनाम तामाङ सोनाम भन्ने है, सोनाम लोसार। के त? सोनाम लोसार कुन रहेछ त? सोनाम लोसार है। यिनीहरूको मुख्य भनेको के त? सोनाम लोसार भनेर बुझ्ने। ल अब थोरै कुरा गरौँ सोनाम लोसार। यसको शेर्पाको लोसार कुन हो? शेर्पाको कुन हो त? शेर्पाको ग्याल्पो।
ग्याल ग्याल।
ग्याल्पो। तमु लोसार चाहिँ गुरुङको होला।
तामाङको के हो? तामाङको के रहेछ त? सोनाम रहेछ, सोनाम तामाङ लोसार। अनि गुरुङको के होला साथीहरू? गुरुङको
तम्मु सर।
तमाङ तमाङ तमु
तम्मु लोसार।
तमु
लोसार।
तम्मु लोसार।
तमु लोसार।
तमु लोसार। गुरुङको के रहेछ त? तमु लोसार के रहेछ त? गुरुङको रहेछ। यो दुइटै मैले तपाईँ झुकिन्छ एउटैमै राखेँ है, यसरी सम्झिने। ठिक छ साथीहरू यो। ल अब त्यसपछि हेर्नुहोस् त, थामी जाति सुन्या छ? रामेछापका थामी जाति बिहे मङ्सिरमा, बाह्र गाउँले केटी भगाई माग्ने गर्छ क्षमा भन्ने छ है। पछि अब हेर्नुहोस् त थामी जाति। ल थामी जाति भनेको के त? कुन चाहिँ समूहमा पर्थ्यो? थुत्था है। कुन समूह पर्थ्यो? अति सीमान्तकृतमा पर्थ्यो होइन, थुत्था है। मेरा हात थामी दो भनेर रामेछाप र दोलखामा बसोबास भएको। यो त छोरा जन्म्यो भने 7 दिन, छोरी जन्म्यो भने 5 दिनमा न्वारन गर्ने चलन छ। छोरा जन्मे 7 दिन, छोरी जन्मे 5 दिनमा न्वारन गर्ने चलन। के त? छोरी जन्मे कति त? यति दिनमा न्वारन गर्ने चलन भनेर बुझ्नुहोस् है। मरेपछि बिहे यो त मरे पछि
सर न्वारन भन्नाले?
न्वारन भनेको थाहा छैन, नाम राख्ने नि, मरेपछि नामाकरण के त?
नामाकरण गर्ने।
मरेपछि बिहे गर्ने चलन भने बिहे संस्कारमा गरिने भने है।
Excuse me sir.
र के पनि
केटा मान्छेले त जहाँ पनि हेपिरहेको।
हजुर, मृत मानिसको नाममा चौतारा बनाउने, चौतारा पनि बनाउने
हेलो।
है।
सर, यो मरेपछि बिहे गर्ने चलन भनेको कस्तो हो?
मृत्यु संस्कारमा, सरी बिहे संस्कारमा
मरेपछि।
म सर यस्तो होला, त्यो मङ्सिरमा मात्र विवाह गर्ने होला सर, त्यो मरेपछि होइन नि।
अन्त्येष्टि गरिने हुन्छ नि, होइन? त्यो पनि हो, मृत्यु संस्कारमा भन्छन् साथीहरू, मृत्यु संस्कार हुन्छ बिहे संस्कारमा। अनि अर्को भनेको के त? बिहे कहिले मात्र गर्ने?
पुसमा मात्र, मङ्सिरमा मात्र विवाह गर्ने, पुसमा मात्र क्रिया गर्ने भनौँ न, डेथ भयो भने चाहिँ।
हो, त्यो पनि हो। के त मैले अघि नै भने नि त, तपाईँको के छ त? अघि नै हामीले के भन्यौँ त? रामेछापका थामी जाति बिहे मङ्सिरमा भनेर भन्यौँ नि त, मङ्सिरमा मात्र बिहे गर्ने अघि नै। अनि मरेपछि पनि तपाईँको विवाह अन्त्य विवाह प्रचलन हुन्छ नि, विवाह जस्तो तपाईँले विदेश कहीँ कहीँ देख्नुभयो होला, इन्डोनेसिया यता यता कता कता तपाईँले देख्नुभयो होला, अन्त्येष्टि चाहिँ तपाईँको बाजागाजा सहित गर्छन्, देख्नु भएको छ कहीँ? जसै कसैको शङ्ख बजाएर गर्छन्, कसैको बन्दुक पड्काएर गर्छन् नि, सुनेको छ?
छ।
तपाईँहरूको नि ढ्याङ्ग्रो बजाएर गर्छन् सर।
लिम्बूहरूको बन्दुक पड्काएर गर्छ नि।
बन्दुक पड्काएर गर्छन्, हो त्यस्तै। अनि यिनीहरू बिहे कहिले मात्र गर्ने? सरी तपाईँको के त? बिहे कहिले मात्र गर्ने? मङ्सिरमा मात्र। रामेछापका थामी जाति बिहे मङ्सिरमा भन्छन्, बिहे चाहिँ मङ्सिरमा मात्र गर्ने है, यो कुरा ख्याल गर्ने। अब अगाडि कुरा गरौँ। अब नेवार जात, नेवारको त नेवार बेल विवाह भन्ने थाहा छ साथीहरू?
सर, आज क्लास पनि छ हाम्रो।
बेलसँग विवाह गर्ने
थाहा छ, इही भन्छ।
हो, बेल विवाह प्रचलनमा रहेको जाति है, बेल विवाह प्रचलनमा रहेको जाति कुन चाहिँ? यसलाई के भनिन्छ? यी पूजा पनि भन्छ। यसलाई के भनिन्छ? यी पूजा। यो कुरा ध्यान दिने एउटा कुरा यो हो नेवार जातिको कुराहरू गऱ्यो भने है। र पुरोहितलाई के भन्छ साथीहरू? यिनीहरूको पुरोहित
देउ भाजु गु भाजु।
हो देउभाजु गुभाजु, देउभाजु अर्थात् गुभाजु, देउभाजु अर्थात् गुभाजु, यिनीहरूको के भन्छ पुरोहितलाई? देउभाजु गुभाजु। भाषा के हो?
रञ्जना लिपि।
भाषा त नेवारी नै होला नि।
नेपाल भाषा। नेपाल
नेपाल।
नेपाल भाषा, नेवारी भाषा।
भाषा।
कुन लिपि भनेर सोध्छ? लिपि कुन हो त? कुन लिपिमा?
रञ्जना।
रञ्जना लिपि।
रञ्जना लिपि।
रञ्जना लिपि, रञ्जना नेवारी भन्दा पनि हुन्छ है, रञ्जना नेपाली है, रञ्जना लिपि, रञ्जना लिपि। यसलाई भुजीमोल पनि भन्छ। यो लिपिलाई के पनि भन्छ? भुजीमोल, भुजीमोल लिपि। यो लिपिलाई के पनि भन्छ? भुजीमोल लिपि। यसमा नै नेपालले युएनओ को सदस्यताको लागि एप्लिकेसन दिएको थियो। यही भाषामा, यही लिपिमा के गर्यो त? युएनओमा सदस्यताको लागि आवेदन दियो।
त्यही भएर रिजेक्ट भयो सर यो।
होइन नि,
त्यो
होइन होइन, यसमा दिँदाखेरि चाहिँ एक्सेप्ट भएको होला नि।
होइन, कहाँ देशको लागि त्यसको चाहिँ तपाईँको अलग्गै कहानी छ रिजेक्ट हुनुको, जियोपोलिटिक्स कुराहरू छ, जोडिन्छ
त्यो त रुसले त्यतिखेर भिटो प्रयोग गरेको पनि होला।
आजलाई यति नै गरौँ, अर्को क्लास पनि छ।
भिटो प्रयोग गरेरै हो गर्ने।
नेपालबाटै पनि पत्र पठाएको थियो सदस्य नदिनु भनेर।
है। त्यसको लागि हामी अर्को क्लासमा चर्चा गर्छौँ। ल, के भन्न खोज्दै हुनुहुन्छ साथीहरूले? ल,
आजलाई यति नै, अर्को क्लास पनि छ।
ए अर्को क्लास नै छ। के गर्ने त साथीहरू? आज यति नै गरेर भोलिबाट सुरु गरौँ है, यसलाई सकौँ। अनि यो एक दुईवटा छ, भोलि यसलाई कन्टिन्यू गरेर एक दुईवटा जातिको, अनि त्यसपछि ठिक छ। मलाई पनि असहज फिल भइरहेछ। म भोलि यसलाई कन्टिन्यू गरेर धर्मको बारेमा चर्चा गरौँला, हिन्दू धर्म बौद्ध धर्मको बारेमा, त्यसपछि साहित्यको कुराहरू छ, साहित्य भाषा साहित्यको चर्चा गरौँला है। ल,
सर, यो नेपाल भाषा भन्नुभएको यो के नेपाली भाषा हो? नेवार?
नेपाली भाषा होइन त्यो, नेपाल नेवारी भाषा,
होइन, नेपाल भाषै हो।
नेवारीहरूको।
नेवारी भाषालाई नेपाल भाषा भन्छ।
ए।
सर यो टपको देखाइदिनु न, अलिकति छुट्याएको थियो कि है।
केही छैन साथीहरू, केही छैन। हामीले कुन के पढाएको थियौँ त हामीले?
तर यो बन्चरोले दारी काट्ने भन्छ नि राउटेले, हो कि होइन?
भन्न चाहिँ भनिन्छ बन्चराले काट्ने भन्छ, अहिले त त्यस्तो केही छैन अहिले। अनि त्यस्ता त धेरै पनि छन्। के पढ्नु भएको भएन? नाचहरू लेख्नुभयो?
बहुपति प्रथा छ, धेरै छ। तपाईँको मान्छे मरेपछि तपाईँको गिद्ध बोलाउने चलन पनि छ भन्छन् होइन, छन् नि। नजन्मिसक्दै न्वारन हुन्छ, जन्मिसक्दै न्वारन हुन्छ ती ब्यासेकी नानी भनेर भनिन्छ होइन। यो कुराहरू
सर यसलाई अलिकति मिनिमाइज गरिदिनु न, थोरै मिनिमाइज गरेर अनि स्क्रोल गरिदिनु अलिकति थोरै।
ल हेर्नुहोस् त, केही जाति र तिनीहरूको प्रमुख वासस्थान, यो कुरा ख्याल गर्ने। अब गीत गाउँदै पढ्नु होला साथीहरू, अब रमाइलोसँग। अर्को पनि राख्दैछु, त्यो हेर्नु है।
थोरै तल गरिदिनुहोस् त सर अलिकति
जन्मिसक्दै न्वारन हुन्छ
सर एकछिन अलिक माथि गरिदिनु, फोटो खिच्छु। सुरुको।
अझै माथि भयो?
होइन, फर्स्टको।
मैले कुरै बुझेन साथीहरू।
अलि माथि गरिदिनु, सुरुको छुटेको थियो क्या, सुरुको।
सुरुको त मैले देखाएँ त केही छिन अघि।
फोटो खिच्ने भएन।
सुरुको त जिरेलबाट छ सुरुको।
ए ल ल, आज यति नै गरौँ। यहाँ के के कमेन्ट आएको छ त? ल ल हुन्छ साथीहरू, हस्, धन्यवाद सबैलाई, शुभरात्रि, गुड नाइट।